14. विपश्यना ध्यान केन्द्रको स्थापना। बुद्ध धर्ममा ध्यान भावना एक अत्यावश्यक रूपले गर्नुपर्ने अभ्यास हो। ध्यान भावना बिना धर्मलाई वास्तविक रूपमा चिन्न सकिँदैन। बुद्ध शिक्षामा शील प्रारम्भिक आधार हो भने त्यस आधारमा बसेर समाधिको अभ्यास गर्नुपर्छ। त्यसपछि मात्र प्रज्ञा प्राप्त भई सम्पूर्ण दुःखको निरोध हुन्छ। हुन त ध्यान भावनाको अभ्यास थेरवाद बुद्ध शासनमा स्थापना भएको प्रारम्भकालदेखि नै स्थानीय विहारहरूमा सञ्चालन हुँदै आइरहेको थियो। विशेष रूपले भिक्षु महाप्रज्ञा तथा भिक्षु प्रज्ञानन्द महास्थविरबाट बिहारमा आउनुहुने उपासक उपासिकाहरूलाई ध्यान भावना सिकाउने कार्य गराउँदै आउनु भइरहेको थियो। 1987मा भिक्षु प्रज्ञानन्द महास्थविरबाट माता तीर्थमा विपश्यना ध्यान सिकाउनु भएको थियो। बर्माबाट अध्ययन पश्चात फर्किनुभएका भिक्षु अश्वघोष महास्थविरबाट पनि ध्यान भावनाको महत्त्वलाई प्रकाशित पार्दै पुस्तक लेखन र अभ्यास गराउने कार्य भइरहेको थियो। भिक्षु ज्ञानपूर्णिक धम्मचर्य र अनागारिका धम्मवती धम्मचर्यहरू बर्मामा अध्ययन पश्चात फर्किनु भएपछि ध्यान भावनाको सम्बन्धमा दिनुभएका प्रवचन आदिले पनि ध्यान भावनाको बारेमा जिज्ञासा बढ्न गएको थियो। विपश्यना आचार्य सत्यनारायण गोयङ्काबाट भारतका विभिन्न ठाउँमा र पछि महाराष्ट्रको इगतपुरीमा स्थायी रूपमा स्थापित विपश्यना ध्यान केन्द्रमा सञ्चालन हुने 10 दिवसीय र 30 दिनको विपश्यनाका शिविरमा नेपालका प्रमुख उपासक उपासिकाहरू पनि भाग लिन जाने क्रम सुरु भएको थियो। यसैबीच धम्मवती गुरुमाको प्रयासमा उहाँकी गुरुआमा 1979मा म्यानमारबाट अनागारिका दो पन्याचारीको आगमन भयो। धम्मवती गुरुमाको अगुवाईमा व्यवस्थापनमा दो पन्याचारीमाबाट दैनिक रूपले धर्मकीर्ति विहारमा विपश्यनाको सामूहिक अभ्यास गराउने कार्य शुभारम्भ गर्नुभयो। केही दिनको 1 घण्टाको सामूहिक ध्यानको प्रशिक्षण पश्चात बनेपाको ध्यानकुटी विहारमा धर्मकीर्ति विहारको आयोजनामा एक सप्ताहको ध्यान शिविर सञ्चालन गर्नुभयो। नेपालको बौद्ध इतिहासमा ध्यानकुटी विहारमा भएको यो शिविर नै औपचारिक रूपमा आयोजना गरेको प्रथम विपश्यना शिविरको रूपमा लिन सकिन्छ। उक्त शिविरमा बर्मा भाषामा दो पन्याचारी गुरुमाले दिनुहुने ध्यानको निर्देशनलाई अनागारिका धम्मवती गुरुमाले अनुवाद गर्नुहुन्थ्यो। ध्यान भावनाको अभ्यासमा फड्को मार्ने कार्य विपश्यना आचार्य सत्यनारायण गोयङ्काको नेपालमा आगमन पश्चात भएको थियो। सन् 1981मा सर्वप्रथम आनन्दकुटी विहारमा 10 दिवसीय ध्यान शिविरको आयोजना भयो। भगवान बुद्धको शिक्षा मात्र बुद्धि विलासको रूपमा बुझ्न सकिँदैन। विपश्यना भावनाको अभ्यासद्वारा स्वयं अनुभूतिद्वारा जान्नुपर्ने शिक्षा हो भन्ने सन्देशसहित उहाँबाट सञ्चालन गर्नुभएको विपश्यना ध्यान शिविरबाट नेपालको बौद्ध समुदायमा ध्यान सिक्ने नयाँ लहर आएको थियो। उहाँको 10 दिवसीय शिविरको लोकप्रियता दिनानुदिन बढ्दै गयो। अत अर्को वर्ष सन् 1982मा दोस्रो पटक बुढानीलकण्ठको बोर्डिङ स्कुलमा आचार्य सत्यनारायण गोयङ्काबाट शिविर सञ्चालन भयो। त्यसपछि तेस्रो शिविर सन् 1983मा रामसिंह गुरुबाट आनन्दकुटी विद्यापीठमा सञ्चालन भयो। त्यसपछि सन् 1984 र सन् 1985 दुई वर्षभित्रमा आनन्दकुटी विद्यापीठ स्कुलमा चौथौँ, पाँचौँ र छैठौँ पटकको 3वटा 10 दिवसीय ध्यान शिविरहरू लगातार सञ्चालन भयो। ती शिविरहरूमा भाग लिएका अधिकांश व्यक्तिहरूले भगवान बुद्धले देखाउनु भएको वास्तविक मार्गको बारेमा जानकारी प्राप्त भएको सन्तोषपूर्ण उद्गार व्यक्त गरेका थिए। नेपालका प्रमुख उपासक उपासिकाहरूले भाग लिएको उक्त शिविर पश्चात 10 दिवसीय शिविरहरू सञ्चालन गर्न नेपाली बौद्ध समूहमा एउटा नयाँ जोस जाँगर आयो। नेपालका विपश्यना ध्यान केन्द्रको जग दरिलो बनाउने उद्देश्यले स्वयं विपश्यना आचार्य सत्यनारायण गोयङ्का पटक पटक नेपालमा आउनुभएको थियो।
उहाँ काठमाडौँ आउनुहुँदा राष्ट्रिय सभागृह, प्रज्ञा प्रतिष्ठानको भवन आदि ठाउँमा सार्वजनिक रूपमा विपश्यना ध्यान भावना सम्बन्धी प्रवचनको आयोजना पनि गरिएको थियो। एवं प्रकारले नेपाली बौद्ध समाजमा सतिपट्ठान विपश्यना ध्यान बिस्तारै प्रचार प्रसार हुँदै आएको छ। ध्यानको आवश्यकतालाई महसुस गरी ध्यान अभ्यास गर्न र गराउन उपयुक्त वातावरण सहितको एक ध्यान भावना स्थल निर्माण गर्न अति आवश्यक भएको महसुस भयो। बुद्ध शिक्षा सम्वर्धन एवं संरक्षण तथा ध्यान शिविर सञ्चालन गर्न एक सुसङ्गठित संस्था वाञ्छनीय भएकोले विक्रम सम्वत 2042 सालमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको स्थापना भयो। केही वर्षपछि अर्को ध्यान केन्द्र विक्रम सम्वत 2064मा रत्न विपश्यना विहार स्थापना भयो। वर्तमान समयमा सत्यनारायण गोयङ्का गुरुले सिकाएको प्रविधिबाट गरिने विपश्यना ध्यान केन्द्रहरू नेपालमा धेरै स्थापना भइसकेको छ। कोभिड-19 को बेला इन्टरनेटको सहायताले जुममा ध्यान अभ्यास गराउने प्रचलन थेरवादी भिक्षु तथा गुरुमाहरूले ल्याउनुभयो। नेपाली बौद्ध समाजले ध्यानको महत्त्व जानेर अब नियमित ध्यान गर्नेहरूको सङ्ख्या दिनौँ दिन बढ्दै आएको छ। नेपाली बौद्ध समाजको पुरानो रीतिरिवाज, संस्कृति, संस्कार पद्धतिभन्दा नितान्त उच्च तवरले विशुद्ध रूपले विपश्यना ध्यान अभ्यास गराउने प्रचलन थेरवादी बौद्ध गुरुहरूले स्थापना गर्नुभएको नयाँ परम्परा हो।